ब्रो नमस्ते, के छ गाइस? आज म तपाईँहरूलाई बच्चाको जर्सी देखाउँछु गाइस। कतिको आवश्यक छ तपाईँहरूलाई बच्चाको जर्सी? घरमा कतिवटा बच्चा छ तपाईँहरूको, होइन र भने? आजकल तपाईँ हाम्रो बच्चाहरू प्राय नेपालीहरूको दुईटा भन्दा तिनवटा त एकदम हिम्मतिलो तागतिलोले मात्रै बनाउँछ, होइन र भने? धेरै सोच्नेले चाहिँ बनाउँदैन दुईटा भन्दा बढी। साह्रो गाह्रो छैन बढाउनु पढाउनु, शिक्षा स्वास्थ्य, शिक्षा त्यस्तै महँगो छ, स्वास्थ्य त्यस्तै महँगो छ यार। बच्चा जन्माउँदा पनि गाह्रो त गाह्रो छ यार है। कतिले त एउटामै ब्रेक गरिदिएको पनि धेरै देखेको छु यार, होइन र भने? एक हिसाबले ठिकै पनि हो, तर हिम्मतिलो हुनुपर्छ है। चारवटा पाँचवटासम्म जन्माउने हो क्या बच्चाहरू भने यार, होइन र भने? के फरक पर्छ यार? भोलि एउटा दुईटा यताउति बिग्रियो सिग्रियो भने पनि अरू त सुध्रिन्छ नि यार, कि कस्तो हो? सकेसम्म बिगार्नेतिर लाग्नु हुँदैन यार। बच्चा कम जन्माउनु भने हाम्रो व्यापार कसरी चल्छ बच्चाको जर्सीहरू यार, होइन र भने? अब होइन भने चाहिँ ठिकै छ, ल एउटा दुईटा छ त्यतिमै गर्नुहोस्। ल कुनको चाहिएको छ सट्ट आउने लिएर जाने है त। ल हेर्नुहोस् बच्चाको जर्सीहरू हेर्नुहोस् त, अब तपाईँलाई कस्तो चाहिएको छ ल हेर्नुहोस्। अब प्रायः सबै क्वालिटी छ है पिक्युमा। तपाईँलाई सस्तो चाहियो भने पनि छ, अलिकति राम्रो क्वालिटी चाहियो भने पनि छ है। अब त्यो तपाईँको हातमा छ। अलिकति अब रुगा लागिरहेछ आज मलाई, त्यो भएर स्वर चाहिँ मेरो चेन्ज आइरहेछ गाइस, प्लिज है। ल हेर्नुहोस् त गाइस कस्तो चाहियो, ल हेर्नुहोस्, ल हेर्नुहोस्। रोनाल्डोको चाहियो कि CR7 को चाहियो कि होइन र भने? अब तपाईँलाई कुनको चाहियो ल हेर्नुहोस्, ल हेर्नुहोस्। जस्तो भन्यो त्यस्तै छ यार, जस्तो भन्यो त्यस्तै छ बच्चाको जर्सीहरू गाइस। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अब बच्चाको जर्सी यति धेरै छ पिक्युबमा, होइन र भने? तपाईँहरू जानुहुन्छ अरू अरूतिर यार, होइन र भने? अब त्यो चाहिँ मलाई चित्त बुझेन है गाइस यार। ल हेर्नुहोस्, ए पुन्टुङ्रे मुन्टुङ्रेलाई ल हेर्नुहोस् त, यी बच्चाको जर्सी सबै क्लबको दिन्छु है, पालै पालो दिन्छु, सबै क्लबको दिन्छु है, सबै कन्ट्रीको पनि दिन्छु है तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो दामी दामी जर्सी छ यार। ल हेर्नुहोस्, मजा मजाको जर्सी छ गाइस। ल हेर्नुहोस्, अलिकति चाँडो देखाइदिइरहेको छु है मैले तपाईँहरूलाई, अलिक चाँडो देखाइदिइरहेको छु किनभने जर्सी धेरै छ गाइस है। ल हेर्नुहोस्, यदि तपाईँको बच्चा बच्चीहरू स्पोर्ट्समा लाग्छ, उनीहरूले फुटबल फुटसल खेल्नु रुचाउँछ अथवा अन्य स्पोर्ट्स खेल्नु रुचाउँछ भने तपाईँहरूले त्यसमा तगारो नबनिदिनु होला प्लिज। किनभने हामीले हेर्दाखेरि फुटबल खेल्दाखेरि नर्मल बच्चाहरू ए खुट्टा भाँच्छ के भन्छ त्यो भन्ने होइन, त्यसरी सोच्नु थाल्यो भने त हुँदैन, केही पनि हुँदैन। किनभने यो भनेको हेर्दाखेरि तपाईँको फुटबल फुटसल खेल्दा वा अन्य स्पोर्ट्स खेल्दाखेरि बडीको लागि मात्रै होइन, तपाईँको हेल्थ, तपाईँको यो मेन्टलको लागि पनि अति दामी हो है। तपाईँको बच्चाहरू ट्यालेन्ट हुन्छ, होइन र भने? यसले तपाईँको खाना खाँदाखेरि तपाईँले फलफुल खानुभयो भने खाना पचाउँछ भने जस्तै हो। फुटबल फुटसलले तपाईँको दिमागलाई चाहिँ क्याच गराउने शक्ति, स्मरण शक्ति ज्यादा बनाउँछ, पढाइमा ट्यालेन्ट हुन्छ धेरै फुटबल फुटसल खेल्नेहरू है। अब बच्चाहरू धेरै जसो आजकल मोबाइलमा खेल्छ फुटबल फुटसल पनि, त्यस्तो भयो भने त अनि हाम्रो जर्सी कसरी बिक्छ यार, होइन र भने? ल हेर्नुहोस्, अब कुनको चाहियो तपाईँहरूलाई, ल हेर्नुहोस्, जुनको भन्यो त्यही छ, क्वालिटी पनि छ गाइस। 500को चाहियो भने पनि आउनुहोस्, 850 750को चाहियो भने पनि आउनुहोस्, 1000को चाहियो भने पनि आउनुहोस्, 1250को चाहियो भने पनि आउनुहोस्, होइन र भने? अब तपाईँलाई कतिको चाहिएको छ सट्ट आउने लिएर जाने गाइस, होइन र भने? ल हेर्नुहोस्, ल हेर्नुहोस् बच्चाको जर्सीहरू यति धेरै छ, बच्चाको जर्सीहरू। ल हेर्नुहोस्, मजा मजाको छ, दामी दामी छ, बबाल बबाल छ गाइस, होइन र भने? ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब तपाईँलाई कुनको चाहिएको छ I don't know guys. ल हेर्नुहोस्, पिक्युबमा के छैन यार, के छैन यार। ल हेर्नुहोस्, अब योदेखि बाहेक पनि अरू अरू क्लबको पनि छ है गाइस, किनभने अहिलेलाई चाहिँ मैले तपाईँलाई यति मात्रै देखाएँ, मलाई लागेसम्म मोस्टली अरू अरू क्लबको पनि धेरै छ, होइन र भने? म तपाईँहरूसँग लामो कुरा गर्दिनँ गाइस। पिक्युबमा आउनु भने तपाईँले बच्चाको स्पोर्ट्स सम्बन्धी सामानहरू सम्पूर्ण सुपथ मूल्यमा त पाइ नै हाल्नुहुन्छ, होइन र भने? तर विशेष गरी तपाईँलाई बच्चाको जर्सीहरू पनि यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युब गाइस। धन्यवाद।